राधे राधे, नमस्कार सबैजनालाई है। आज हामी नेपाल, हामी नेपाली र यो नेपालमा बनाएको भिडियो तपाईँ विदेशमा बसेर पनि हेर्दै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले। आज के विषयमा भिडियो बनाऊँ भन्दै जाँदाखेरि चाहिँ टक्कै याद आयो, विदेशी उत्पादन हामी धेरै प्रयोग गर्छौँ। सायद यो डट पेन पनि चाइनाबाट आएको हो क्या। यदि नेपालमा बन्थ्यो भने कति गर्वले यो डट पेन युज गरिन्थ्यो होला। नेपालको सस्तो पनि पर्थ्यो, राम्रो पनि हुन्थ्यो, केही फाइदा पनि हुन्थ्यो र अरू देशलाई बेच्न पनि सकिन्थ्यो। तर विडम्बना, हामी नेपाली उत्पादनलाई प्रोत्साहन पनि गर्दैनौँ र उत्पादन गर्न पनि डराउँछौँ क्या। त्यही उत्पादन गर्ने चिजको विषयमा हामी आज छोटो चर्चा गर्नेछौँ। नमस्कार सन्दीप सर, के छ खबर?
ठिक छ।
हामी नेपाली नेपालमा उत्पादन कस्ता चिजहरू गर्ने र किन गर्ने, त्यसको बजारीकरण के छ, त्यसलाई प्रोत्साहन कसरी गर्ने र डर छ त्यो डर कसरी हराउने विषयमा चाहिँ तपाईँलाई भएका आइडियाहरू आज सबै दर्शकहरूलाई सेयर गरिदिनुहोस् न एकदम।
नेपाली उत्पादन बजार, अन्तर्राष्ट्रिय बजार, यी कुराहरू धेरै विवादमा आइराख्ने कुरा हो, धेरै चर्चामा आइराख्ने कुरा हो, होइन?
हजुर हजुर,
नेपाली उत्पादनले बजार नपाउनुको विडम्बना हामीले सानैदेखि त्यो देख्दै आएको र आजसम्म पनि त्यो समाधान भइरहेको अवस्था छैन।
छैन
त्यो के कारणले हो भन्दा त्यो हाम्रै कारणले भइरहेको छ, होइन?
हाम्रो।
अब त्यो अरूतिर पनि नजाउँ, हामीबाटै त्यो भइरहेको छ। अब सर्वप्रथम त अब मेरो एनालाइसिस पनि छ, होइन, यो किन चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा।
हजुर
नेपालमा के के चाहिँ गर्न सकिन्छ?
हजुर
पहिलो हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा नेपालमा सम्भावित के के छ, जस्तै एग्रिकल्चरमा पनि नेपाली उत्पादनहरू के के चाहिँ लान सकिन्छ बजारमा, त्यो निकाल्नु पर्यो।
हजुर
हामीले लान सकेला चिया हाम्रो उत्पादन लान सकिएला, अलैँची लान सकिएला, होइन?
हजुर हजुर,
अरू अरू के के गर्न सकिन्छ त्यो गर्न सकिन्छ। नसकिने कुरामा हामी हात नहालौँ।
नालो।
सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी नसकिने कुरा पनि हात हालेका छौँ र सकिने कुरा एउटा लिमिटेड मात्र गरिरहेका छौँ हो, जस कारण हामी अलिकति अन्तर्राष्ट्रिय बजारमा पनि हामी पछि परिरहेको अवस्था छ।
हजुर हजुर
र अहिले टेक्नोलोजीको जमाना छ, होइन?
हजुर,
अब हाम्रो एउटा कुनै पनि समुद्रले नछोएको राष्ट्रमा हाम्रो भन्छ भूपरिवेष्टित राष्ट्र हो, होइन? कुनै पनि समुद्र सतहमा हाम्रो टच छैन कहीँ पनि, होइन?
एकदम,
उत्तरमा चाइना, पूर्व पश्चिम, दक्षिणमा भारत।
भारत।
अब सबै देशहरूमा टच भएर रहँदाखेरिको एउटा समस्या हाम्रो नेपालले भोगिरहेको छ। हाम्रो उत्पादनलाई बाहिर लान पनि उहाँहरूसँगको पर्मिसनबाट मात्रै अरू देशमा ड्रप आउट गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
त्यो हुँदाखेरि हामी डाइरेक्टली अरूको अन्डरमा बसेर हाम्रो सामान चाहिँ बाहिर बेच्छौँ भनेर सपना देख्नु भने चाहिँ त्यो अलिकति समस्या, ठुलो समस्याको रूपमा हुनसक्छ, ठुलो समस्या हुनसक्छ।
हजुर
यो समस्यालाई समाधान गर्नको लागि चाहिँ पहिले प्राथमिकतामा के राख्नु पर्यो भन्दाखेरि हाम्रो देशको जनतालाई पुग्ने, जनताले जति कन्जप्सन गर्न सक्छ त्यति कन्जप्सन हुने बराबरको चाहिँ उत्पादन चाहिँ नेपालमा हुनु पर्यो क्या।
हजुर, हुनु पर्यो है।
सुरुमा चाहिँ त्यो हुनु पर्यो। हामी त्यो पनि त्यसमा पनि सबल छैनौँ।
जस्तो यो अहिले अब धान दिवस मनाइयो हिजो अस्ति होइन, अनि सामाजिक सञ्जालमा चाहिँ धान रोपेको अत्यधिक देखियो क्या।
हो,
तर नेपालमा धान अथवा चामल चाहिँ विदेशबाट कति आयात हुन्छ भन्दाखेरि चाहिँ त्योभन्दा कयौँ गुणा दोब्बर क्या फेरि।
आयात हुन्छ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यस्तो अब नेपालमा आयात भनेको चामल एकदम धेरै हुन्छ, होइन?
एकदम
नेपाली ब्रान्ड पनि इन्डियामा प्याकेजिङ भएर इन्डियन चामल आइरहेको छ क्या अहिले, होइन?
हो, समस्या हो।
यो त ठुलो समस्या हो नि त। अब यहाँको चामल चाहिँ कसले कन्जप्सन गरिरहेको छ त? खोइ उत्पादनै भएको छैन कि?
अनि
फेरि उत्पादन नभए सबै हामी किसान भनेर धान खेती नै गरेको देखिन्छ, होइन?
खेती नै गरिरहेको छौँ होइन, हो नि त, खोइ त।
त्यो चामल चाहिँ कहाँ जाँदैछ त? हो, यो मेन समस्या भनेको यहाँ छ।
भनेपछि हामीले ब्रान्डिङमा पनि ध्यान दिनौँ क्या हो?
हामीले ब्रान्डिङमा त ध्यान दिएनौँ एउटा कुरा, अनि अर्को कुरा के भने हामी जे सक्छौँ त्यो मात्र उत्पादन गरौँ, होइन?
हजुर
जे सकिन्छ हाम्रो देशलाई धान्ने गरेको उत्पादन के के गर्न सकिन्छ, चामलै गर्नुपर्छ जरुरी छैन नि त, होइन?
हजुर, छैन।
हाम्रो देशको जनतालाई पुर्याउने के के चाहिँ उत्पादन गर्न सकिन्छ यहाँ, पहिले त्यो गर्नु पर्यो।
हजुर,
अब त्यसपछि होइन, आयात गर्नु ठुलो कुरो होइन, आयात गरेको नराम्रो पनि मानिँदैन, किनभने अन्तर्राष्ट्रिय होइन ग्लोबलाइजेसनको कुरा हो, बाहिरको सामान हामी प्रयोग गर्नुपर्छ, त्यो पनि हो, हाम्रो पनि उहाँहरूले गर्नुपर्छ।
मानिँदैन। हाम्रो पनि उहाँहरूलाई दिनुपर्छ।
फेरि उहाँहरूले हामीले गर्नु, उहाँले हाम्रो गर्नु भएन भने त यो त ग्लोबलाइजेसनको एउटा त्यो डेफिनेसनै भएन नि त, होइन?
हो, भएन।
इन्टरनेसनल ट्रेडै भएन नि त, त्यो पनि हुनु जरुरी छ, होइन?
ठिक ठिक, एकदम जरुरी छ।
त्यो हुन जरुरी छ। जस कारणले गर्दाखेरि चाहिँ हामीले सक्ने, होइन, चियामा हामी सबल छौँला, चिया उत्पादन गरौँ न, चिया हामी हो चियाको मेन म्यानुफ्याक्चरर होइन।
हजुर, हो,
संसारमा सबभन्दा बढी चिया कहाँ उत्पादन हुन्छ? नेपालमा होस् न होइन, अलैँची यहाँ हुन्छ, नेपालमा होस् न।
नेपालमा होस्, नेपालमा होस्।
चिया पनि चुस्सा रोपेको छ, अनि केमा चाहिँ सबल भन्नु, केमा चाहिँ सक्सेस, अनि मेरो सामान बिकेन, सबै बाहिरको मात्रै सामान आयो भनेर हामीले दुःख मनाउ गएर हुन्छ त्यस्तो कुरामा हुँदैन नि त।
हजुर, हुँदैन।
अब हामीले अहिलेको 21st सेन्चुरीमा एक्सपोर्ट गर्नुपर्ने भनेको कुरा टेक्नोलोजी हो अहिले।
टेक्नोलोजी यो पनि त तपाईँहरू टेक्नोलोजीकै मार्फत हेर्दै हुनुहुन्छ, एआई छ होइन, टेक्नोलोजी भित्राउनुपर्छ, टेक्नोलोजी सिक्नुपर्छ, यो एकदम राम्रो कुरो नै छ।
टेक्नोलोजी भनेको चाहिँ अहिलेको यो 21st सेन्चुरीको नभई नहुने अत्यन्तै महत्त्वपूर्ण वस्तुको रूपमा हामी लिनुपर्छ होइन। यसलाई हामीले जति सक्दो नेपालमा उत्पादित टेक्नोलोजीलाई चाहिँ निर्यात गर्ने हिसाबमा नै हामीले टेक्नोलोजीको उत्पादन गर्नु पर्यो।
हजुर,
सफ्टवेयर पनि टेक्नोलोजी होइन, जुन कुनै एआई बेसिस टुल निकाल्नुको त्यो टेक्नोलोजी निकाल्नु, त्यो पनि टेक्नोलोजी होइन। इच एन्ड एभ्री कुनै कुरालाई चाहिँ हामीले गरिरहेको कामलाई चाहिँ सहज बनाउनको लागि तपाईँले केही गर्नुहुन्छ, इनोभेटिभ काम गर्नुहुन्छ, सबै कुरा एभ्रिथिङ टेक्नोलोजी होइन।
हो रहेछ सर। जस्तो टेक्नोलोजी भन्ने बित्तिकै मैले हिजो अस्ति एउटा भिडियो हेरेको थिएँ, हाम्रो मिस्टर बिस्ट है, हेर्नुहुन्छ नि, विश्वभरि सबैजना फ्यान हुनुहुन्छ।
मिस्टर बिस्ट
उहाँको एउटा भिडियो हेरेको थिएँ क्या, उहाँ नेपाल आउनुहुन्छ, नेपाल आएर चाहिँ सुदूरपश्चिममा एउटा हस्पिटल, नेपालको हस्पिटल, हाम्रो हस्पिटलमा बिजुली हुँदैन क्या, तर त्यहाँनिर बिजुली नभएकै कारणले एउटा गर्भवती महिलाले चाहिँ बच्चा गुमाउनु परेको अवस्था उहाँले हेर्नुहुन्छ क्या, टेक्नोलोजी हो नि त। र उहाँ आएर नेपालमा चाहिँ त्यो हस्पिटलमा चाहिने सामानहरू अनि त्यो हस्पिटललाई चाहिँ चाहिने लाइटहरू चाहिँ सबै थोक बनाइदिएर जानुहुन्छ। त्यहाँनिर चाहिँ के देखाइएको छ भन्दा अन्तिममा चाहिँ नेपालकै एकजना दाजु हाम्रा जो चाहिँ यो इलेक्ट्रिक आइटमहरू बनाउनुहुन्छ क्या, उहाँले चाहिँ बेबी वार्मर बनाउनु भएको रहेछ क्या, याद छ हजुरलाई। अनि त्यो बेबी वार्मर चाहिँ उहाँले चाहिँ विश्वभरि पठाउनु हुँदो रहेछ क्या है। अनि भनेको त्यो पनि टेक्नोलोजी होइन त, यदि त्यो बेबी वार्मर नेपालीसँग छ क्या टेक्नोलोजी, र न विश्वभरि जान्छ, विश्वले त बनाउन सकेको थिएन त्यति सस्तोमा किफायतीमा। अहिले टेक्नोलोजी भन्ने बित्तिकै तपाईँ हामी नि धेरै फड्को माथि छौँ, तर पछाडि किन फर्केर हेर्दैन भन्ने कुरो हो क्या।
हो, टेक्नोलोजीमा दुईवटा पर्छ, एउटा प्रोडक्ट बेसिस टेक्नोलोजी हुन्छ, अर्को सर्भिस बेस्ड टेक्नोलोजी हुन्छ।
हजुर
प्रोडक्ट बेस्ड टेक्नोलोजीमा तपाईँले भनेको जस्तै बेबी के अरे वार्मर भनेर भन्नुभयो नि, त्यो प्रोडक्ट बेसिस बच्चाहरूलाई चाहिँ तातो बनाउनु, न्यानो बनाउन चाहिँ के के गर्नु, कस्तो खालको टेक्नोलोजी युज गर्ने पऱ्यो भने त न इन्डियाको थ्रु जानु पऱ्यो न चाइनाको थ्रु जानु पऱ्यो होइन।
हजुर हजुर हजुर, परेन,
ट्रेड बेरियर हुँदैन त्यहाँ, कुनै पनि प्रकारको बाउन्ड्रिज लाग्दैन, तपाईँले त इन्टरनेटको माध्यमबाट पठाउँदै हुनुहुन्छ।
लाग्दैन। हजुर,
त्यही जमाना त्योदेखि त्यहाँ अपलिफ्ट भइसक्यो। अब हामी अझै पनि मुनिबाटै सामान बाटोबाटै लाने है, ट्रेनबाटै लाने, यो हवाईजहाजबाट लाने टेक्नोलोजीमा हामी छौँ।
अनि भन्सारमै झगडा गर्ने यही त छ नि,
भन्सारमै झगडा गर्ने त्यो टेक्नोलोजी। अब हामीले चाहिँ अलिकति एडभान्स वेमा सोचेर कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्न सकिन्छ होइन, मुलुक सम्पूर्ण संसारका सम्पूर्ण मुलुकहरूमा हाम्रो प्रभुत्व कसरी जमाउन सकिन्छ, समृद्ध मुलुक बनाउने एउटा आधार पनि टेक्नोलोजी हो।
टेक्नोलोजी हो। त्यही टेक्नोलोजीले गर्दा नै आज इन्डियाको एक चियावाला दाई, सायद सबैले हेर्नुभएको छ, भाइरल चियावाला, यसो गर्नुहुन्छ, जेको के के टाइप लक गर्नुहुन्छ। यदि यो टेक्नोलोजी नै थिएन भने बिल गेट्सले आएर एक कप चिया किन खान्थे होला र? हो नि सर, यो पनि टेक्नोलोजी हो नि।
हो, टेक्नोलोजी।
तर त्योभन्दा माथि उठेर तपाईँ हामीले काम चाहिँ गर्न नै पर्छ है। यो भिडियो कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोमा दिएका अब ज्ञान त हामी दिन सक्दैनौँ र सन्देश कसलाई मन पर्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले सेयर गरिदिनु होला। र यस्ता किसिमको भिडियोहरू हेर्नको लागि तपाईँहरू सबैजनाले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, हामीलाई फलो पनि गर्नुहोला है।